So guys, welcome back to my YouTube channel. म आज फेरि नयाँ भिडियो लिएर हजुरहरूको बिचमा आइसकेको छु र यो मेरो साथी रूपा। रूपा, हाई। हामी सपिङ गर्न जाँदैछौँ। उलिज आइपुग्यौँ। अनि अब सपिङ गरेर आउनेछौँ। हेरौँ, अस्तिको लुगा त मलाई भएन नि। कस्तो हेर्नु यहाँ, नेपालको याद आउँछ यार। ठ्याक्कै नेपाल छ कि युकेमा पनि प्रगति चाहिँ केहीको छ जस्तो नि। घरिघरि कुनै ठाउँमा चाहिँ प्रगति नै प्रगति छ जस्तो लाग्छ, कुनै ठाउँ चाहिँ सेम नेपालमै छु जस्तो लाग्छ। अब हेर्नु न यहाँको सेम बजार हेर्नु त लु, युकेमा पनि यस्तो छ क्या बजारहरू। 10 पाउन्ड, 5 पाउन्ड यस्तोमा यस्तोमा पाइन्छ। अलिक स्याड छ, बिमारी भएर बल्ल उठिरहेको छ, त्यही हो। यहाँ त लु बजारको कन्डिसन यहाँको। बट हामी चाहिँ अर्को मार्केटमा जान्छौँ। त्यही अस्तिकै ठाउँ हो, बनिरहेको ठाउँ। सो हामी पैसा निकाल्दैछौँ एटिएमबाट सपिङ गर्नको लागि। रूपाले निकाल्दैछिन्। अनि यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ यहाँको उलिज कन्डिसन। त्यही हो, पहिला त्यो नेपालमा गरे जस्तै त होला नि कि के हो पनि मलाई पनि थाहा भएन। यहाँ त कति निकाल्नु पर्ने? सो अब हेरौँ, 210 पाउन्ड हो कि अब कति हो, कति निकाल्नु पर्ने, कति निस्किन्छ होइन एकचोटिमा, त्यो अनुसारले निकाल्ने छौँ। ओके, अब हामी निकालिसकेपछि भनौँ न। ल गाइज,
गाइज, म फर्स्ट टाइम पैसा निकालेको है एटिएमबाट।
फर्स्ट टाइम युके आएको कति भयो?
220 पाउन्ड।
युके आएको दुई एक डेढ वर्ष, ए 2 वर्ष भइसक्यो। अनि उसले फर्स्ट टाइम ए दुई कति 220 रुपियाँ निकालेको छ।
200 पाउन्ड निकालेको, म कति धनी छु भन्नु पऱ्यो नि।
अनि धनी। अनि यत्रो पैसा निकाल्यौँ हामीले यो सानो मिसिनबाट है। त्यो मिसिन पनि यति ठुलो काम गर्दो रहेछ भन्ने थाहा थिएन, बल्ल थाहा भयो। कमाएको पैसा निकालेको है गाइज। रूपा साह्रै खुसी छ पैसा निकालेर। ओ my गड, रूपाको ह्याप्पिनेस।
अहिले दिनुपर्छ सुनितालाई रिटर्न ब्याक।
ओ पैसै पैसा छ है। अब हामी जाने होइन सपिङ गर्न। ए दह्रो।
रिप्लाई नै दिएको छैन।
सो गाइज, हामी फेरि प्राइमार्क जाँदैछौँ लुगा किन्न, त्यहीँ हेर्छौँ। अनि त्यो कस्तो रहेछ हेरेर भनौँला। यस्तो अचम्म यार, सुइँ लिएर गयो। यस्तो भन्नु नि है, छैन सुइँ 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 लिएर हिँडिदिन्छ नि यार मान्छेहरू साइकल जिस्काएको के। सो अब हामी प्राइमार्क पुग्नै लाग्यौँ। अब हेरौँ फेरि के के मनपर्छ मन पर्दैन। झोलाहरू त मैले पनि अस्तिको बोकिरहेको छु। सो म पुग्ने भन्दा नै पुगी पनि सकेँ है। अनि फेरि आयौँ है हामी यहाँ पेन्टहरू किन्न, हाफ पेन्टहरू। समर लागेको छ हाम्रो यता। अनि अब समरको लागि हामी पेन्ट हेर्दैछौँ घुम्न जाने भनेर। रूपा र मेरो प्लान हुँदैछ हामी घुम्न जाने भनेर। सो आउनु होला हजुरहरू पनि युकेमा हुनुहुन्छ भने प्राइमार्क सपिङ गर्न एकदमै राम्रो, दाम पनि राम्रो छ। ओके, सो रूपालाई यो मन पर्यो जस्तै छ, हेरिरहेको छिन्। होप म पनि एउटा कुनै हेरौँ, मन पर्यो भने म पनि लिन्छु।
प्राइस त राम्रै राम्रै छ।
प्राइस ठिक छ।
पाउन्ड त छ।
ए त्यसो भए लिनुपर्छ यार एउटा।
तर सिनमा कति धेरै महँगो।
त्यही भने 12-13 पाउन्ड देखाइरहेको हुन्छ नि सिनमा। ल नि त म पनि हेर्छु है गाइज एउटा आफ्नो लागि पनि। सो हामीले सपिङ गरेर निस्किसक्यौँ। खोइ रूपा? रूपा,
राख ल।
हामीले सपिङ गरेर निस्क्यौँ। रूपाको पनि त्यहाँ छ, मेरो पनि यहाँ छ है। आजको पनि सपिङ दामी भयो। हामीले हाफ पेन्टहरू लिएका छौँ। सो बाई, हामी निस्क्यौँ।
ल राख यो लुगा।
यस रमाइलो भयो। फेरि मेरोमा हालिदियो।
नकरी यो पनि झुन्डाउनु पनि राखिदिएको छ।
कतिले हाल्छ कतिले हाल्दैन कि यिनीहरू कम्तीको छैन हो। पछि हामी हालौँला न मिलाउँला होइन। सो आजको सपिङ दामी भयो गाइज, राम्रो रमाइलो भइरहेको छ। अब हामी घुम्न जान्छौँ हट प्यान्ट लाएर समरको। हाम्रो
पुरा सादा हो साडी।
अँ सादा हो यार त्यो साडी, तर गोल्डनमा छ, सादा छ, केही छैन क्या। त्यही भएर मलाई त्यस्तै मनपर्छ नि, त्यस्तै ल्याएँ। रूपा भोलि पार्टीमा जाने अरे एकजनाको, अनि साडी भन्दै थियो। अनि मसँग एउटा गोल्डनमा छ, सादा छ, धेरै त ल्याइनँ मैले नेपालबाट, अनि त्यही दिएको। भोलि लाएर रूपा राम्री भएर जान्छन्। मेरो चाहिँ भोलि काम छ, त्यही भएर म नजाने भनेर कुरा गरेँ। ल त्यसलाई कन्टिन्यू गर्नुपर्छ है।
साडी लाउनु आउँदैन, कसलाई लगाइदिन्छ त्यो प्रब्लम।
सो हामी अब पार्लर जाँदैछौँ अलिकति रूपाको डेन्टिङ पेन्टिङ गर्नको लागि। भोलि राम्री भएर जानु पऱ्यो नि त, एउटा केटा टक्कसँगले पट्याउँछ होला नि त रूपाले पनि। होइन होइन, उसको छ होइन, उसको छ। म पो सिङ्गल छु यार रूपा, मिलाइदेऊ यार रूपा। अब त मलाई पनि युके आइसक्यो यार, अब त एउटा हुनुपर्छ यार। छ्या, सिङ्गलको सिङ्गल बसिन्छ जस्तो छ अब त। ठिक छ, अब हामी पार्लर जाँदैछौँ। कुन पार्लर जान्छौँ रूपा? हामी नेपाली पार्लरै हो?
नेपाली नै हो।
ए हामी नेपाली पार्लरै जाँदैछौँ भनेपछि युकेमा पनि आएर हामी नेपालको मायालाई बिर्सिया छैनौँ जस्तै भयो गाइज। यहाँनिर नेपाली पार्लर जान लाग्यौँ हामी। प्यारा दिदीहरूलाई भेटिन्छ जस्तै छ। सो अब राम्री हुने रूपाको पालो हो। म त अब यस्तै हो, ठिकै छु, काम चलाउँछु अहिले, कहीँ जानु पऱ्यो भने म पनि राम्री घुम्ला। ओके, अब नेपाली पार्लर पुगेपछि अनि रूपाको मेकअप देखाउँछु।
सो रूपाले थ्रेडिङ गर्न सुरु गरिसक्यो। म उसको वेट गरिरहेको छु यहाँ बसेर। हाम्रो नेपाली दिदीहरू हेर्नु यहाँ युकेमा पनि हुनुहुँदो रहेछ, कति आनन्द छ है, आफ्नै गफ लाउँदै मस्त बसिरहेको छु। मजा आउँछ क्या यति भएपछि। एउटा आफ्नो देशमा नभएर पनि आफ्नो देशको फिल भइरहेछ यहाँ आएर। सबैजना नेपालीहरू हुनुहुन्छ, त्यो दिदी पनि नेपाली हुनुहुन्छ, नेपालीमै बोल्दै हुनुहुन्छ।
सो रूपा पार्लरबाट निस्किसकी, यहाँ कति राम्रै देखिएको रूपालाई। अनि म पनि निस्केँ, अब हामी घर जाने। अनि त्यस पछाडि केही खानुपर्छ होला, भोक लागिसक्यो गाइज मलाई। जस नेपाली दिदीहरूसँग भेटेर रमाइलो भयो, एउटै भएपछि मिल्ने मान्छे भएपछि रमाइलै हुन्छ नि त। हामी रुम आयौँ सपिङ गरेर। म हजुरहरूलाई देखाउँछु ल के रहेछ मसँग। मैले अस्ति ल्याएको थिएँ नि, त्यो देखाएको थिएँ, यो मैले एक्सचेन्ज गरेँ होइन, त्यो मलाई धेरै ठुलो भएको थियो, अनि मैले स्मल साइज लिएर आएँ। अनि त्यो अस्तिको जस्तै भयो यो। अनि नयाँ थोक भनेको मैले किनेको भनेको यो पेन्ट है गाइज, हाफ पेन्ट। अनि एकदमै क्या राम्रो, एकदम मलाई त खोइ किन किन सस्तो लागेको युकेमा, अब त्यो किन सस्तो लाग्यो थाहा छैन। अनि यो पनि हाफ पेन्ट हो, दुइटाले पनि रूपा र मैले एउटा एउटा लिएको हो। अनि एउटा यो यिनीहरू जस्तै लिएको छु है, हजुरहरूलाई पनि मन पर्ला। म यो छिट्टै लाएर नेक्स्ट भिडियो बनाएर तपाईँहरूमा फेरि हाल्नेछु। Thank you for watching my video. सबैजनाले लाइक, कमेन्ट्स, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। बाई।